जनैपूर्णिमा वैदिक परम्परा, धार्मिक आस्था र सांस्कृतिक एकताको प्रतीक पर्व। नेपालभर आज जनैपूर्णिमा विविध धार्मिक, सांस्कृतिक र सामाजिक परम्पराहरूका साथ मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूका लागि यो पर्व विशेष महत्त्व राख्दछ। यस दिनलाई राखी पूर्णिमा, ऋषितर्पणी, यज्ञोपवीत परिवर्तन, क्वाँटीखानेदिन र गुन्हु पुन्नी जस्ता विभिन्न नामले पनि चिनिन्छ। यस पर्वमा विशेष गरी ब्राह्मण र क्षत्रिय वर्णका मानिसहरूले आफ्नो पुरानो जनै फेरेर नयाँ जनै धारण गर्छन्। जनै फेर्ने यस संस्कारलाई उपाकर्म भनिन्छ, जुन वैदिक शिक्षाको शुद्धिकरण प्रक्रिया मानिन्छ। जनैपूर्णिमा किन मनाइन्छ? जनैपूर्णिमा मनाउनुको धार्मिक र सांस्कृतिक दुवै पक्ष छन्। धार्मिक मान्यता अनुसार सृष्टिकर्ता ब्रह्माले वेदको ज्ञान दिने काम ऋषि मुनिहरूलाई सुम्पेका थिए। ती ऋषिहरूको सम्मानमा तर्पण गर्नुपर्ने विश्वासले यो दिन ऋषितर्पणी पर्वको रूपमा समेत मनाइन्छ। यस दिन पवित्र स्नान, पूजा, ब्राह्मण भोजन र जनै फेर्ने कार्य अनिवार्य मानिन्छ। यज्ञोपवीतले धार्मिक अनुशासन, आत्मशुद्धि र कर्तव्य पालन गर्ने प्रणलाई जनाउँछ। यसका साथै यो दिन रक्षासूत्र बाँधिने चलनले पनि दाजुभाइ दिदीबहिनीको सम्बन्धमा प्रेम र सुरक्षाको भावना प्रकट गर्छ। दक्षिण भारतमा यो पर्व राखी पूर्णिमा भनेर प्रसिद्ध छ, जहाँ बहिनीले दाजुको हातमा राखी बाँधेर रक्षा कामना गर्छिन्। जनैपूर्णिमामा के को पूजा गरिन्छ? जनैपूर्णिमामा विभिन्न प्रकारका पूजाहरू गरिन्छन्। विशेष गरी तीन प्रमुख पूजाहरू प्रचलनमा छन्। जनै फेर्ने संस्कार, उपकर्म पूजा। बिहानै पवित्र नदी, पोखरी वा धारामा स्नान गरी ब्राह्मणहरू वेदपाठसहित यज्ञोपवीत परिवर्तन गर्छन्। ऋषितर्पणी पूजा। सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठलाई जल, अक्षता, फूल, तिल आदि समर्पण गरी श्रद्धासाथ तर्पण गरिन्छ। रक्षाबन्धन, रक्षासूत्र बाँध्ने पूजा। पुरोहितहरूले जनै फेर्ने कार्यपछि जनजनको हातमा पवित्र डोरो या रक्षाबन्धन बाँधिदिन्छन्। यसले बल, बुद्धि, आयु र रोगमुक्तिको कामना गर्ने विश्वास छ। त्यस्तै नेवार समुदायमा यो पर्व गुन्हु पुन्नीको रूपमा मनाइन्छ। उनीहरू घरमा कुलदेवताको पूजा गरी क्वाँटी पकाएर विशेष खानपान गर्छन्। जनै पूर्णिमामा के के खाने चलन छ? जनै पूर्णिमाको दिन विशेष गरी क्वाँटी खाने परम्परा छ। क्वाँटी भन्नाले 9 थरीका गेडागुडी, मस्युर, केराउ, भटमास, चना, बोडी, मुङ, रहर, सिमी, गोठे सिमी अङ्कुरित बनाएर पकाइएको झोलिलो परिकार हो। यसमा मसला, अदुवा, लसुन, मेथी, अजवाइन, जीरा आदि प्रयोग गरिन्छ। आयुर्वेद अनुसार साउन महिनामा वर्षाका कारण जठराग्नि कमजोर हुन्छ। क्वाँटीले पाचन शक्ति बढाउने, ज्वरो, रुगाखोकी, जोर्नी दुख्ने समस्यामा लाभ दिने जनविश्वास छ। त्यसैगरी यो दिन चामलको खीर, तरकारी, घिउ च्याउला, मसुरको दाल, मकैको रोटी लगायत परिकार पनि विभिन्न क्षेत्रअनुसार प्रयोग गरिन्छ। किन विशेष दिन मानिन्छ? जनै पूर्णिमाले धार्मिक शुद्धता, कर्तव्यपरायणता र सामाजिक सन्देश बोकेको हुन्छ। धार्मिक रूपमा यो दिन आत्मशुद्धिको प्रतीक हो। सामाजिक रूपमा रक्षासूत्र बाँध्ने कार्यले परिवार, दाजुभाइ र समुदायबीच प्रेम र एकताको भावना बढाउँछ। स्वास्थ्य दृष्टिले क्वाँटीले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। संस्कृति र परम्पराको संरक्षण पनि यही पर्व मार्फत सम्भव हुन्छ। यस दिनलाई आआफ्ना परम्परा अनुसार नेवार समुदायले गुन्हु पुन्नी, मधेसी समुदायले राखी पूर्णिमा, तमाङ समुदायले सनाश्रु पूर्णिमा जस्ता नामले मनाउँछन्। निष्कर्ष। जनैपूर्णिमा नेपालको साझा सांस्कृतिक सम्पदाको पर्व हो। यसमा धार्मिक, सामाजिक, स्वास्थ्य र सांस्कृतिक सबै पक्ष समेटिएको हुन्छ। समाजमा धर्मप्रतिको आस्था, परिवारप्रतिको माया र स्वास्थ्यप्रतिको सचेतना जगाउने यस्तो पर्वले नेपाली समुदायबीच आपसी एकता, सहयोग र सहिष्णुतालाई सुदृढ बनाउँदै लैजान सहगाउँछ। साभार।
नेटी 365, निरन्तर तपाईसँगै।